आइतबार साँझको हावाहुरीका कारण नेपाल विद्युत प्राधिकरणको 15 करोड बराबरको क्षति भएको छ। बारा र पर्सा भएर प्रवाहित भएका प्राधिकरणको प्रसारण लाइन तथा अन्य भौतिक संरचनामा ठूलो मात्रामा क्षति पुग्यो। संरचनामा परेको क्षतिका कारण विद्युत प्रवाहमा समस्या पैदा भएको छ। हुरी बतासका कारण परवानीपुर वीरगञ्ज 66 केबी डबल सर्किट प्रसारण लाइनमा क्षति पुगी विद्युत आपूर्तिमा समस्या आएको छ। यस्तै वीरगञ्ज कलैया 33 केबी प्रसारण लाइनमा समेत क्षति पुगेका कारण विद्युत आपूर्तिमा समस्या आएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिएका छन्। भारतबाट विद्युत आयात हुने 132 केबी रक्सौल परवानीपुर प्रसारण लाइनको ठूलो टावरमा समेत क्षति पुगेको छ। कलैया वितरण केन्द्र अन्तर्गतको विद्युत प्रणालीमा मात्रै 1500 खम्बा ढलेका छन्। क्षतिग्रस्त भएका प्राधिकरणका संरचना तत्काल मर्मत गरी विद्युत आपूर्ति नियमित गराउनका लागि प्राधिकरणको हेटौँडा स्थित क्षेत्रीय कार्यालयको टोली तथा बारा र पर्साको टोली आँधीहुरी प्रभावित क्षेत्रमा पुगिसकेको छ। हुरीले प्राधिकरणका तार चुडाएको छ भने ट्रान्सफर्मर समेत लडेर क्षतिग्रस्त भएका छन्। प्राधिकरणले कलैया स्थित सबस्टेसन आइतबार नै चन्द्रनिगाहपुर सबस्टेसनबाट चार्ज गरी बजार क्षेत्रमा विद्युत आपूर्तिको व्यवस्था मिलाएको छ। दुवै जिल्लामा गरी 2000 बढी खम्बा लडेका छन्। विद्युत प्रणालीमा क्षति पुगे पनि विद्युतीय दुर्घटना हुन नदिन प्राधिकरणले सजगता अपनाएको जनाएको छ। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले हावाहुरी प्रभावित क्षेत्रमा तत्काल दूरसञ्चार सेवा उपलब्ध गराउन दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। आइतबार साँझ आएको हावाहुरीका कारण ती जिल्लामा 500 बढी मोबाइलका बीटीएस टावरमा क्षति पुगेको छ। बीटीएस टावरमा क्षति पुगेका कारण ती जिल्लामा दूरसञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। प्राधिकरणका कायमुकायम अध्यक्ष पुरुषोत्तम खनालले नेपाल टेलिकम, एनसेल नेपाल लगायतका दूरसञ्चार सेवा प्रदायकलाई तत्काल सेवा सञ्चालन हुने वातावरण बनाउन आवश्यक निर्देशन दिएको जानकारी दिए। नेपाल विद्युत प्राधिकरणको पोल ढलेका कारण विद्युत आपूर्तिमा समस्या आउँदा दूरसञ्चार सेवा प्रदायकको टावरले पनि काम गरेका छैनन्।
प्राकृतिक विपत्ति पहिले आइसक्छ, नोक्सान पारिसक्छ, त्यस्तो आँधीहुरीको कुनै कल्पना पनि गर्न सकिने कुरा थिएन। तर अचानक त्यस्तो आँधीहुरी आएर ठुलो क्षति बनायो। अनि त्यसबाट हामी अत्यन्तै दुखित मर्माहित भएका छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोही आफन्तको मृत्युको पीडाबाट दुखित भइरहेका छन्, कोही घाइते भएर पीडा सहिरहेका छन्, कोही आफन्तको पीडा र व्यथा हेरेर अत्यन्तै मर्माहत भइरहेका छन्। यस स्थितिमा मैले नियमित रूपमा कार्य सञ्चालन गर्न सक्ने स्थिति रहेन। यस परिस्थितिमा मैले यहाँका कामहरू स्थायी कमिटी सदस्य र माननीय कृषि मन्त्रीजी हुनुहुन्छ र त्यसै गरी प्रदेशका मुख्यमन्त्रीजी हुनुहुन्छ, यहाँका कामहरूलाई मेरो तर्फबाट उहाँहरूले मेडिकल टिम वीरगञ्जतर्फ जाँदैछ र केही समयपछि म पनि वीरगञ्ज पुग्नेछु। हामी यस घटनाबाट अत्यन्तै दुखित र मर्माहित भएका छौँ र पीडितलाई राहत कसरी दिन सकिन्छ, सेवा कसरी पुर्याउन सकिन्छ, त्यस कुरामा आवश्यक तत्काल गर्नुपर्ने कामहरू सेना प्रहरीले, रेड क्रसले, सामाजिक सङ्घ संस्था जनप्रतिनिधिले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हिजो राति नै मैले वीरगञ्जका नगर महानगरका मेयर, उपमहानगरका मेयर, त्यसै गरेर त्यहाँका सिडिओ, त्यहाँका हाम्रा गृह सचिव, सेना सबैतिर सम्पर्क गरेर जानकारीहरू लिएर के गर्नुपर्छ भन्ने कदमहरू चालेर कामहरू गरिएको छ। तर प्राकृतिक विपत्ति पहिले आइसक्छ, नोक्सान पारिसक्छ, त्यस्तो आँधी हुरीको कुनै कल्पना पनि गर्न सकिने कुरा थिएन। तर अचानक त्यस्तो आँधी हुरी आएर ठुलो क्षति बनायो। हिजोका दुर्घटना वीरगञ्ज बाह्र पर्साको अथवा ओखलढुङ्गाको, यी साथीहरू जो नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू पीडामा छन्, उनको पीडामा हामी पनि सहभागी बनौँ। जसको ज्यान गएको छ उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरौँ र पीडामा हामी दुःख व्यक्त गरौँ। यस बैठकबाट मेरो आग्रह छ, उठेर यस सन्दर्भमा एक मिनट मौन धारण पनि गरौँ। म सबै साथीहरूलाई आग्रह।